अर्को के छ त्यसपछि? हट लेमन विथ हनी छ होला, होइन? सुरुमा चाहिँ हामीले हट लेमन बनाउनु पर्यो। तपाईँले चाहिँ यो कपलाई चाहिँ यही उमारेको दिनु होइन, यही पानी खाँदा पनि हुन्छ ल तपाईँले।
डाइरेक्ट कपमा खाँदा नि हुन्छ है।
हामीले कति पर्सेन्ट चाहिएको पानी? 90%। कति चाहियो हामीलाई लेमन? मजाले के गर्नु पर्यो? लेमनलाई चाहिँ स्क्विज गर्नु पर्यो ल।
मलाई चिया हालिदेऊ न।
यो हाम्रो के भयो?
भित्र स्लाइस हाल्दैन हामीले।
यो ग्लास देख्नु भएको छ? यो चाहिँ हाम्रो चाहिँ आइस जाने ग्लास हो ल तपाईँहरूलाई है, आइस अमेरिकानो ग्लास हो यो है। देख्नुभयो? सुरुमा जान्छ हाम्रो full glass of ice cube। Full glass भनेको तपाईँको चाहिँ 4देखि 8 क्युब के हुन्छ, आइस हाल्छ। अनि कति जान्छ त्यसमा? पानी जान्छ कि मिल्क जान्छ? पानी जान्छ। 5देखि 6 सम्म। तपाईँको यो माथिपट्टिको छचोटि हाल्नु पऱ्यो भने तपाईँले तलबाट तिनचोटि हाल्नु पऱ्यो। यो चाहिँ हाम्रो चाहिँ 2 आउन्स भयो भने यो तलको हाम्रो 1 आउन्स। ल, यहीँ लेखेको छ भने त 30 ml फुल भयो भने त यताबाट हाम्रो चाहिँ फुल हालेर 60 ml। तपाईँको चाहिँ यसमै ओजेड लेखेको छ भने त, हेर्नुभयो? ओजेड भनेको के हो हाम्रो? आउन्स। सबभन्दा सुरुमा हामीले सबै रेडी गऱ्यो भ्याएपछि है, यो हाम्रो के भयो? पहिला दिनुहोस्। कति आउन्स पानी जान्छ हाम्रो? 5देखि 6 आउन्स। यो हाम्रो 2 आउन्स, यो हाम्रो 4 आउन्स, यो हाम्रो 6 आउन्स। अनि यसको माथिपट्टि बल्ल के हाल्नु पर्यो? अनि सर्भिङ विथ के हो? Straw and 1 ounce sugar syrup। ल, हाम्रो चाहिँ बरिस्टामा सुगर सिरप चल्दैन है, त्यही भएर मैले 1 आउन्सले सुगर सिरप मानौँ। यो चाहिँ हाम्रो सुगर सिरप हो है। तपाईँलाई स्ट्रहरू पनि बनाउन आउनुपर्छ ल। यो एउटा स्ट्र यसरी हुन्छ भने एउटा चाहिँ हाम्रो चाहिँ पानको पातवाला पनि हुन्छ। यसरी फुल तान्ने, बिचबाट गरेर ल, यो चाहिँ हाम्रो चाहिँ आइस अमेरिकानो। ल, के के हाल्ने मैले? सुरुमा full glass of ice cube, अनि 5देखि 6 आउन्स हामीले मैले के हालिदिएँ? पानी हालिदिएँ, अनि दोपियो 60 ml, अनि serving with straw and 1 ounce sugar syrup। यस्तो यस्तो भन्नु पर्यो ल तपाईँहरूले। अब सुगर चाहिँ मानौँ यो सुगर हो भनेर खानु होला है। ल, अर्को नेक्स्ट के छ? Ice latte। लाटे भन्ने बित्तिकै के हो हाम्रो? मिल्क। अब तपाईँले अघि चाहिँ अमेरिकानोमा पानी हाल्नु भएको थियो भने आइस लाटेमा तपाईँले के हाल्नु पर्यो? मिल्क हाल्नु पर्यो। पानीलाई हटाएर अब हामीले चाहिँ मिल्क हाल्नु पर्यो। सुन्नुभयो? सेम फेरि है।
लाते। सुरुमा हाम्रो के जान्छ? Full glass of ice cube. Full glass. यो चाहिँ हाम्रो के भयो? फुल ग्लास आइस क्युब। अनि अघि मैले पानी हालेको थिएँ भने अब चाहिँ मैले के हालिदिन्छु? मिल्क हालिदिन्छु। हाम्रो 2 आउन्स, यो हाम्रो 4 आउन्स, यो हाम्रो 6 आउन्स। यसको माथिपट्टि के भयो? स्टिम मिल्क गर्नु तपाईँले, स्टिम मिल्क गरिदिनु। ल, अनि यसको माथिपट्टि 2 स्पुन मिल्क फोम। तपाईँलाई चाहिँ फ्रेस मिल्कै गर्नु पऱ्यो। ल, फेरि त्यो कुन उसले हालिदिने स्पुन? लाते स्पुनले हालिदिने कि नर्मल स्पुनले? लाते स्पुन।
यो चाहिँ हावा छैक छ कि।
यो चाहिँ हाम्रो चाहिँ लाते स्पुन। ल, यो चाहिँ मैले स्टिम गरेर के ल्याएँ? मिल्क फोम। हाम्रो कति स्पुन चाहिएको? दुईचोटि चाहिँ serving with 1 ounce sugar syrup and straw.
खोइ दाइ, त्यो हल्ला हल्लाइकन यता लिएर आउँदा फोटो खिच्छु म।
क्यारामल अनि दोप्रोलाई के गर्नुभयो तपाईँले? मजाले मिक्स गर्नु पर्यो। या जारमा हुन्छ कि या सेकरमा हुन्छ। ल, लाइन छैन भने हाम्रो चाहिँ सेकर छ, लाइन छ भने चाहिँ हामीले जारमा गरे पनि भयो। तपाईँले मैले भने तपाईँलाई जार छोप्ने बेलामा अब यसरी छोप्नु, सुन्नुभयो? यसरी छोप्ने। ल, मजाले यहाँ छोपेर बल्ल यसरी हालिदिनु, यसरी यस्तै माथि लानु। ए, त्यो बर्तन चाहिँ क्या हौ? यो चाहिँ हाम्रो के भयो? सिरप होइन ल, तपाईँहरूको त्यहाँ चाहिँ सिरप लेखेको छ भने चाहिँ सिरप भनेको तपाईँको के हुन्छ? फ्लोमा हुन्छ ल, यस्तो हुन्छ तपाईँको सिरप भनेको चाहिँ है। यो हाम्रो सस, सस भनेको चाहिँ अलिक के हुन्छ? बाक्लो बाक्लो हुन्छ। यो भनेको तपाईँको पातलो हुन्छ। हजुर, कति एमएल? यो हाम्रो कति एमएल? खोइ। त्यसपछि मिल्क कति जान्छ मिल्क?
डोरा डोरा।
मजाले है, हल्ला नगर्नुहोस् है। कति चाहियो हामीलाई? हाम्रो 2 आउन्स, 4 आउन्स, अनि तपाईँले 5 आउन्स हाले पनि भयो, 6 आउन्स हाले पनि भयो। तपाईँको यत्तिकै हाल्दा त तपाईँको यहाँ त भरिँदैन। 5-6 आउन्सले त आइसले गर्दा चाहिँ माथिपट्टि आउने ल तपाईँहरूको। यसलाई वास गर्नु भने मलाई यो चाहिँ हाम्रो अब चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ मजाले एक मुठा आइस हालेर मजाले के गर्नु पर्यो? सेक गर्नु पर्यो। यसलाई चाहिँ तपाईँले एकछिन मिक्स गर्नु पर्यो ल। हाल्ने बेलामा चाहिँ जहिले पनि ठुलोमा हाल्नु ल, सानोमा हाल्नु होइन तपाईँहरूले है।
मान्छे जत्रो सेकर दाइ हेर्नु न उता।
मजाले सेक गर्नु पर्यो ल। तपाईँले कस्तै आउँछ बाघ आउँछ है।
उए बिस्तारै भने हेर्ने मलाई भने हेर्नु।
यसलाई चाहिँ मजाले मिक्स गरिभएपछि बल्ल तपाईँले आइस हाल्ने। सुरुमै आइस नहाल्नु होला, तपाईँको आइस पग्लिन्छ। अनि ग्लासमा हाल्ने बेलामा पानी नहाल्नु है, तपाईँको यहाँ हुन्छ नि तलपट्टि पग्लिसकेको हुन्छ नि, हो त्यो पानी नहाल्नु होला।
ए सेकर जत्रो मान्छे हो कि त्यस्तो नभन नि।
ल अनि यो खोल्ने बेलामा ओपन हुने बेलामा तपाईँको यो भाग खाली दिनु भएको नि हो, यो भागमा तपाईँले के गर्नु पर्यो? हान्नु पर्यो ल। ल बल्ल चाहिँ हाम्रो के आयो? आइस आयो। कति आइस हाम्रो? यो त हाम्रो मलाई स्पिन गरिदिन्छु फेरि। अनि यो हाम्रो बल्ल तपाईँले सेक गर्नुभएको चाहिँ मजाले के गर्नु पर्यो? ग्लासमा हाल्नु पर्यो।
हामीले यसरी डेकोरेट गर्दा हुन्छ नि क्यारामलले?
गर्ने हो माथिपट्टि।
मतलब कपको साइडमा।
फेरि स्पिन गराइदिन्छु, तातो चाहियो नि त नि, अब क्यारिमल अत्तिनु पऱ्यो नि त नि। त्यसको माथिपट्टि कति जान्छ? Milk foam 4 table. तपाईँको चाहिँ क्यापुचिनोमा हाल्नु भएको थियो नि, हो चारचोटि हाल्नु पऱ्यो हामीले चाहिँ। अनि माथिपट्टि चाहिँ डेकोरेसन क्यारामल ससले गर्नु पऱ्यो ल।
डेकोरेट
त्यहाँ माकियातो भनेपछि कि नै हो, हामीले चाहिँ क्यारामलले चाहिँ मार्क लगाइदिने माथिपट्टि।
हामीले यो के सर कपको साइड साइडमा गर्नु मिल्छ कि नै?
कस्तो साइड साइडमा तपाईँले अब कतिको महँगो राख्छ क्याफेहरूमा है, त्यो अनुसारै हुन्छ।
साइडमा डेकोरेट
महँगो छ भने चाहिँ गरेको राम्रो।
मिल्छ।
कति भयो हाम्रो?
2,
2 स्पुन।
3,
यो हाम्रो 3 स्पुन। यो हाम्रो 4 स्पुन। ल अब यसको माथि बल्ल हामीले के गर्नु पर्यो? मार्क गर्नु पर्यो। केले?
Caramel sauce.
तपाईँको त्यसमा त फर्म हुनुपर्छ ल अदिनलाई। यो तपाईँको क्यारामल अद्धिँदैन नि यहाँ माथिपट्टि त फर्म भएन भने त बाक्लो भयो भने अद्धिँदैन ल, तपाईँको डुब्छ तपाईँको उसहरू क्यारामलहरू। आज त सजिलो हो कि भोलि त दुःख हो फेरि? आज त सजिलो हो कि भोलि त दुःख हो फेरि? आज त मैले बनाउँदा सजिलो हुन्छ नि।
भोलि लाइन फेरि
मलाई त भोलि लाइन गयो भने त म त इन्भर्टर चलाएर पनि गएँ नि।
हिजो त ट्याप होइन।
तपाईँले यसमा चाहिँ जुन आँट आउँछ त्यो आँट हान्नु है, यो आँट हान्नुपर्छ भन्ने छैन। ल सर्भिङ विथ के हो? Serving with
straw.
ल तपाईँको यो भयो आइस क्यारामल माकियातो। जानु त्यसमा पानी जान्छ। अमेरिकानो भन्ने बित्तिकै आइस लाटे भन्ने बित्तिकै के गयो? मिल्क गयो। आइस क्यापुचिनो भन्ने बित्तिकै चाहिँ लाटे भन्दा बढी के हुन्छ? अमिलो हुन्छ। हामीले कति स्पुन थपिदियो लास्टमा? 2 स्पुन। अनि यो आइहाल्यो आइस क्यारामल माकियातो। यसको माथिपट्टि पनि 4 स्पुन चाहिँ के जाने हुन्छ? मिल्क फम जाने हुन्छ है। ल अर्को नेक्स्ट के छ? वास गरिदिनु त, वास गरेर यो उहाँलाई छ नि। ल अर्को नेक्स्ट के छ? आइस मोकावाला। अर्को हेर्नु त नेक्स्ट
मुक्का हो।
छ कि नै आइस मोक्का? छ नि है। मलाई कोको पाउडर दिनु अनि चक्लेट स्टिक छ, चक्लेट स्टिक।
मुक्का हो यो म त।
ल, यो चाहिँ हाम्रो चाहिँ के हो? आइस मोक्काको लागि ग्लास।
ल यो चाहिँ
हेर्नुहोस् है, ग्लास है।
Yes, change भयो ग्लास।
ग्लास चेन्ज भयो, फेरि यसमा बनाइदिएला, फेरि वर्ल्ड कपमा बनाइदिएला है, कोको कोलामा। यो त हाम्रो चाहिँ वर्ल्ड कपको उस है ग्लास।
वर्ल्ड कपबाट लिएर आएको हो।
ल, यो तपाईँको चाहिँ युज हुने भनेको मोक्काहरू मजाले युज भइरहेको हुन्छ। मोक्का भनेको के हो? मोक्का भनेको के हो? चक्लेट होइन? ल, अब यो भनेको चाहिँ हाम्रो कोको पाउडर।
तिमी खाने पुरै त्यो खानेहरू यो गुलियो खाँदैन लेबी भइहाल्छ।
मैले चाहिँ ब्लेन्ड गर्ने बेलामा चाहिँ चक्लेट हाल्दैन, मैले चाहिँ के हालिदिन्छु? पाउडर हालिदिन्छु। सुन्नुभयो? यो चाहिँ हाम्रो चाहिँ होममेड, यो चाहिँ हामीले आफैले बनाएको, बरिस्ता मान्छेले आफैले बनाउनुपर्छ रेसिपीहरू त।
कोको पाउडर
हजुर, तपाईँको यो चक्लेटहरू चाहिँ पहिले तपाईँलाई त्यो आएको छैन कसरी बनाउँछ, त्यो चाहिँ तपाईँहरूको चाहिँ मिल्क पाउडरहरू, कफी पाउडरहरू मिक्स गरेर बनाउने हो यो सबै।
कसरी बनाउँछ त नि यो? कोको पाउडर,
तपाईँको यसमा चार पाँचवटा चाहिँ चिजहरू हालेर बल्ल बनाउनुहुन्छ। ल, यो चाहिँ हाम्रो चाहिँ कोको पाउडर।
कोको पाउडर।
तपाईँको अस्ति नै अस्ट्रेलियन क्यापुचिनो युज भएको थियो नि माथिपट्टि। हो, अब त्यसमा चाहिँ हामी चाहिँ मोक्कामा पनि युज गरिदिन्छौँ। ल, सुन्नुभयो?
यस
अब यो पनि सेम, तपाईँहरूले सेक गरे पनि भयो, ब्लेन्ड गरे पनि भयो। अहिले तपाईँले ब्लेन्ड गरिदिन्छु ल तपाईँहरूलाई। ल भान्जे खाउ न राजा, बस खाउ खाउ।
भान्जा घ्याम्पे सक्यो के गर्नु? ए राजलाई देऊ न, राजलाई त्यहाँ वेटरलाई, वेटर।
ल, यो चाहिँ हाम्रो जार है, हेर्नुभयो? जार देख्नुभयो कि नै? कति जान्छ मिल्क हाम्रो? 5 to 6 ounce.
अघि त्योबाट हाल्नु फेरि योबाट हाल्नु किन हो?
हजुर,
अघि त्योबाट अहिले योबाट,
के भएको?
अघि त्यता जिगरबाट हाल्नु
एउटै हो कि जिगर 60 ml हो।
होइन कि डिफ्रेन्ट डिफ्रेन्ट पाराले हाल्नु।
होइन, मैले यो थोरो भएर मात्रै हालेको, म त कर गरेर हाल्छु जहिले पनि, युज गरेर बल्ल हाल्छु।
हाल्यो याद गरेर।
यो हाम्रो 6 आउन्स अनि 60 ग्राम के गयो हाम्रो कोको पाउडर गयो।
60 ग्राम भनेको कति हुन्छ?
60 ग्राम भनेको यो भनेको चाहिँ तपाईँको 30 हुन्छ। तपाईँले यो दुई चिज हाल्नुभयो, कति भयो? 60 भयो। तपाईँको यो 1 स्पुन भनेको चाहिँ 20 हुन्छ, 20 ग्राम हुन्छ। यसमा चाहिँ 30 हुन्छ भने यसमा हाम्रो 20 ग्राम। 1 spoon is equal to 20 gram भनेर लेख्नु है। नर्मल स्पुन, फेरि बिग स्पुन होइन, नर्मल स्पुन।
कसरी हुन्छ त्यो त सानो, त्यो त कति हुन्छ?
यो यसरी हाल्दा त कहाँ 20 ग्राम पुग्छ त नि? यसरी हाल्दा पुग्छ अरे। अन्दाज, बरिस्ता भनेको त अब अन्दाजमा काम गर्ने हो तपाईँले। कहाँ जोकेर उहाँ कस्टमरलाई ढिलो भइरहेको छ, जोकेर गर्ने कहाँ गर्नुपर्छ, सकिन्छ त नि? सकिन्छ अरे तपाईँहरूले? सकिँदैन, आतुरी हुन्छ बरिस्ता मान्छेलाई। तपाईँले चाहिँ जोकेर हाल्नु पनि पाउनुभयो यो बनाउँदाखेरि है। मजाले चाहिँ एउटा डिप स्पुन ल्याउने, मजाले भाँडामा हालेर यसलाई चाहिँ 60 ग्राम मात्रै हालेर टेस्ट गरे पनि त्यस्तै आउँछ। मैले यसरी हाले पनि टेस्ट एउटै आउने हो तपाईँले अब है। ल, म चाहिँ यसले हालेँ ल ठुलोले। यो हाम्रो 30 भयो।
यो त भोरी भएन त, हेर्नु त हो, भोरी भएन।
हँ? यो हाम्रो 60। अनि एउटा मैले मिल्क हालेँ, कोको पाउडर हालेँ। अब चाहिँ यो चाहिँ डबल सट कफी हो। अब यसलाई के गरिदिने? ब्लेन्ड गरिदिने। आइस भयो भनेपछि तपाईँको ब्लेन्ड हुँदैन।
ब्लेन्डेडमा पछि।
ब्लेन्डेडमा पछि चाहिँ यो हुन्छ बल्ल ब्लेन्डेड। ए सिधा आउँदैन भने हुन्छ। अब तपाईँको चाहिँ माथिबाट चाहिँ व्हिप क्रिम जान्छ, त्यसको लागि पनि खौराउनु पर्यो।
हेर न स्टिकर मिक्सर जत्रै मान्छे।
अनि त्यति बेला पनि तपाईँको चाहिँ जार अन भइरहेको छ, उतातिर ब्लेन्ड गरिरहेको छ भने तपाईँले कपलाई अब हल्का लेभल गर्नु पर्यो।
सरी,
एकछिन हजुरको मोबाइल
ल, यो चाहिँ लेभल गर्ने मजाले।
हिजो पठाइदिनु बोलेर मैले मोचा लिएँ चाहिँ।
अब तपाईँले कस्तो तरिका हुन्छ बनाउनलाई?
जसरी गरे पनि बनाइदियो।
यहाँ मोचा, यहाँ हेरौँ।
मोका मोका यहाँ मोका।
ल, तपाईँलाई जस्तो उस गरे पनि आउँछ। ल, यो चाहिँ मैले के गरेँ, मजाले पक्का चाहिँ गर्नु पऱ्यो। ल, यो त राम्रो देखिन मात्रै हो।
स्पाइडरम्यान जस्तो भइरहेको।
अरे गुम्बाहरू। तपाईँले यो चाहिँ कप दिएको गरेपछि बल्ल अब चाहिँ यस्तरी पक्र्नु होला है।
भएन है तिमीहरू दुईजनाको।
सुन्नुभयो? भोलि जसले यस्तरी पक्र्छ त्यसको झार किरा है, यस्तरी मजाले।
आइस
ए।
क्लोज माइन्ड दाइ, क्लोज माइन्ड।
झन्डै बिना आइसको बनाइदिएको। जाडो महिना भने के हुन्थ्यो?
एकछिन एकछिन नसम्झिँदा नि हुने के भाउजूलाई।
छ त अनि तिम्रो छ त।
छ दाइ, छ दाइ, छ दाइ, छ।
भएपछि सम्झिनु पऱ्यो नि, बुढी भएपछि।
अनि
मेरो कस्तो तिमीलाई कस्तो डाउट लाग्यो यार, यिनीहरूले यार, कति डार लाग्यो हौ मेरो
भन्नु न दाइ, भन्नु न।
है। त्यसपछि बल्ल यसको माथिपट्टि के हाल्नु पऱ्यो?
नेपाल है यता।
ल।
बिचरा।
व्हिप क्रिम हालेर साइड साइडबाट हाल्नु ल पहिला।
यति खाँदा पनि नमोटाउने फेरि।
को भान्जा? भान्जाले फेरि बेलुका गएर दारू हान्छ नि त, अनि दुई ग्लास भट्टीमा गएर, होइन त भान्जा? दाइ, यो यताबाट है।
ल, यो हाम्रो के भयो? टप विथ व्हिप क्रिम अनि माथिपट्टि एउटा यो चाहिँ सिसी मानेले खाने हो, हाम्रो जिमीले खाने हो, जिमीले खाने उस हो नि फेरि।
चक्लेट।
यो भनेको तपाईँको जहिले पनि राइट ह्यान्ड साइडतिर हुनु पऱ्यो ल। तपाईँले बनाउने जहिले पनि यो राइट ह्यान्ड साइडतिर। अनि लङ स्पुन, यसमा चाहिँ हामीले लङ स्पुन जान्छ अनि एउटा स्ट्र जान्छ। अनि यसलाई चाहिँ हामीले चाहिँ फेरि व्हिप क्रिमलाई हल्का भिजट गर्नु पऱ्यो। केले? चक्लेट ससले।
डोरा धेरै थुक्न नि ल नि यार।
ल।
पनि राइट ह्यान्ड साइडमै हो।
यो चाहिँ यता ल्याउनु ल।
ल, सर्भिङ विथ के भयो? खानुहोस् ल, मिलिजुली खानु पऱ्यो।
कस्तो मिठो हुँदो रहेछ है यो त।
छ भने परेन, छैन भने बनाउनु पऱ्यो।
मिठो लाग्यो है।
भोलिको लागि अब आयो अनि हालिहाल।
ल, यो हाम्रो फुल glass ice cube. Same glass है, यता हेर्नुहोस् त।
होइन, कस्तो मिठो लाग्यो मलाई।
यो भयो हाम्रो फुल ग्लास आइस क्युब।
आइस टी है।
5 to 6 ounce सबैमा आइस भन्ने बित्तिकै 5देखि 6 आउन्स सबैमा।
छ्या डोरा।
या तपाईँले यत्तिकै फुल ग्लास हाल्ने पनि भयो। यतिकै यो हामीले के गर्नु पर्यो? फुल गर्नु पर्यो कि नै? ल।
रातो चिया।
अनि सर्भिङ विथ पर्दैन पर्दैन, नगर्नु नगर्नु।
यो बनाएको हामीले ice tea.
Serving with straw and 1 ounce sugar syrup है। ल, यो तपाईँको के भयो? आइस टी देख्नुभयो? तपाईँलाई यसको ब्ल्याक टी खानु भएको थियो कि नै हो? त्यसलाई हामीले अब के गरेको?
आइस टी
आइसमा हालेर खाएको, त्यो भएर आइस टी भएको।
अहिले जिगारोमा हालेको।
जिगारोबाट हालेको भए तपाईँले यो माथिबाट हालेको भए छचोटि, यो तिनचोटि हाल्नु पऱ्यो। तलबाट हालेको भए
दुईचोटि।
माथिबाट 6 आउन्स छ भने तलबाट चाहिँ 3 आउन्स, 6 आउन्स। मैले चाहिँ यत्तिकै हालिदिएको, तपाईँले बुझ्छ कि भनेर यत्तिकै हालिदिएको। फुल हुनु पऱ्यो कपहरू चाहिँ।
हामीले त्यसरी हाल्दा नि हुन्छ।
ल, अर्को नेक्स्ट के छ?
रहेछ आइस टी।
5देखि 6 आउन्स के हालिदिएँ?
Mixer.
Tea mixer हालिदिएँ। अनि मैले माथिबाट के गरिदिएँ?
15देखि 20 ml।
हजुर।
15देखि
20 ml।
किन हिँड्ने?
मेरो परिवारकै फोटो
आइहाल्छ।
ए यो रविन दाइ चाहिँ बाहिर बस्छ जहिले यार।
त्यो बुढो शरीर।
के हो दाइ चिचिला भनेर?
तिन पट्टी के हुन्छ, तिन पट्टीमा त्यो
एक घन्टा त्यही बस्छ। पन्ध्र सय लाउने।
कति इयर्स भयो रिलेसनमा बसेको?
बच्चा बेला पढेको, 6-7 क्लास।
सब्जी त दुख्यो नि।
राज, तिम्रो ठ्याक्क कम्मर कम्मरमा आएको थियो त्यो साइडको मान्छे त, हेर त।
के बोल्छ कि भनेर।
अँ कि कति बोलेको भनेको।
मन आएको कि हल्ला गर्न आएको कि के बोलेको कि मैले कुरै बुझ्दैन कि।
भोलिबाट गाँड फाट्यो होइन।
Serving with यही हो तपाईँको के भयो यो? सोसियल छैन। अनि सोसियल छैन, सकाइसक्यो त उहाँको।
तपाईँको एउटा बनाउनु त एकचोटि स्ट्र एउटा दिन्छ यसलाई स्ट्र।
यो भयो तपाईँको के भयो यो? Ice lemon tea. ल यस्तो चाहिँ एकचोटि है सर रुममा खान्छु भने खाऊ त भन्छ नि, नखाऊ भन्दैन नि तपाईँहरूले। त्यसरी हात हालेर खाने होइन नि त कहिले पनि। बिना तपाईँले पो उहाँबाट हेरिरहेको नि त, हामीलाई त माथिबाट हेड अफिसबाट हेरिरहेको हुन्छ नि तपाईँले, के गरेर सबै हामीलाई थाहा हुन्छ नि। काठमाडौँमा हेर्छ नि तपाईँले, हेड अफिसबाट हेर्छ नि त हामीलाई, किन के कस्तो भएको तपाईँको फोटोहरू हामी पेजमा हामीले ग्रुपमा आउँछ। ल यसलाई पनि मजाले तपाईँहरूले लाइन छैन भने बाद के गर्नु पऱ्यो? चेक गर्नु पऱ्यो फेरि। अब लाइन छ हामीसँग चाहिँ आइसहरूमा के के छ हाम्रो चाहिँ कफी नजाने भन्दा चाहिँ आइस टी छ, आइस लेमोनेड छ, पिच आइस टी छ, अनि आइस लेमन टी छ, छ कि नै? इटालियन सोडाहरू छ। हो, त्यो छ भन्नु तपाईँहरूले चाहिँ। अनि तपाईँहरूको चाहिँ जहिले पनि यो सेकर र जार चाहिँ हुनु पऱ्यो अलरेडी तपाईँहरूको लागि। अनि लाइन छ भने तपाईँले चाहिँ मजाले ब्लेन्ड गरे पनि भयो, लाइन छैन भन्दा तपाईँले मजाले के गर्नु पऱ्यो? सेक गर्नु पऱ्यो। सुरुमा हाम्रो कति जान्छ पानी? पानी कति जान्छ?
6 ounce.
यो चाहिँ तपाईँको मैले भने नि तपाईँलाई 1 स्पुन भनेको चाहिँ हाम्रो 20 ग्राम हुन्छ। अब यो तिनचोटि हाल्नु पऱ्यो यसमा चाहिँ है। 60 भनेको चाहिँ हाम्रो यो कति भयो? यो 20, 40, हाम्रो 60। हाउस बाँच्नुहोस् है, हाल्नु पऱ्यो। अनि पानी कति जान्छ? कति यो हाम्रो? 12। फेरि मिल्क हालिदिएर है, तपाईँहरूले त मिल्क हालिदिन्छ पिच आइस टीमा पनि। 4, हाम्रो 6। आइस हालिदिनुहोस् मजाले। खानुहोस्। खाइदिनुहुन्छ। मजाले अब के गर्नु पऱ्यो? चेक गर्नु पऱ्यो। जबसम्म तपाईँको त्यो चाहिँ 20 ग्रामहरू चाहिँ घोलिँदैन, तपाईँको मिक्स हुँदैन। लाउनुहोस् हजुर। गर्नुहोस् हजुर।
मजाले।
अलि डोले।
अझै डोले।
तपाईँहरू त मुख मुख लाउँछ कि सरहरूसँग पनि, सरहरूसँग पनि। नपरेको मात्रै हो। तपाईँहरूले उहाँ त्यहाँ नोटिस हेर्नु भएको छैन होला है, टेक रेस्पेक्ट गिभ रेस्पेक्ट भनेर, हो कि नै?
तपाईँले अब आफूले रेस्पेक्ट गर्नु, आफूले रेस्पेक्ट गर्यो भने पो अरूले पनि रेस्पेक्ट दिन्छ त। आफूले त रेस्पेक्ट गरेर हिँडेको छ, अनि मैले पनि रेस्पेक्ट गरेन भनेर हिँड्नु खोज्यो हुन्छ कसो मान्छेहरूलाई? हुन्छ? हुँदैन नि। त्यही भएर तपाईँहरूलाई म सिनियर हो नि त, वरिष्ठ मान्छे होइन। ल, अब त्यसले ओपन गर्नु पऱ्यो कि नै? ल, आइस क्युब दिनु मलाई, आइस क्युब। अनि बल्ल तपाईँले चाहिँ मजाले सेक गरेपछि के हाल्नु पऱ्यो? आइस हाल्नु पऱ्यो। पहिले सुरुमा आइस नहाल्नु है, मैले भन्दैछु। बनाइसकी भएपछि सामान रेडी गरेपछि बल्ल आइसहरू हाल्नु होला। ल, यो चाहिँ यो के भयो हाम्रो आइस क्युब। अनि यो बल्ल तपाईँले मिक्स गर्नुभएको।
हामीले त खाएकै छैन यार, कस्तो हुँदो रहेछ है यो, चाख्नु पऱ्यो यार।
गर्दैन, सबैभन्दा मात्रै गर्छु अहिले। सर्भिङ विथ यसमा चाहिँ सुगर सिरप पहिल्यै स्विट हुन्छ है, तपाईँलाई सुगर सिरप चाहिँ दिन पर्दैन। कसले खान्छ यो?
यता तिम्रो यता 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 दाइ, अघि उताबाट गएको, यता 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 दाइ, अघि उताबाट गएको, यता यता यता।
ल, त्यो
इटालियन सोडा।
इटालियन सोडा भन्दा पनि अगाडि चाहिँ तपाईँले अर्को हेर्नु त, आइस लेमोनेड छ होला, छ हो। तपाईँले चाहिँ त्यसमा चाहिँ लेमन फस्टर मात्रै युज गरिदिने हो, सुन्नुभयो?
आइस लेमोनेड होइन त।
सोडा सोडा त खानुहुन्न।
यो चाहिँ हाम्रो चाहिँ लेमन फस्टर। ल, तपाईँले चाहिँ पिच ग्रान्ड हाल्नु भएको थियो भने तपाईँले चाहिँ लेमन फस्टर हाल्नु बित्तिकै के हुनु गयो? आइस लेमोनेड बन्न गयो। अनि तपाईँको चाहिँ ग्लास चेन्ज हुन्छ फेरि। अब तपाईँको सेम ग्लास हुँदैन, लङ ग्लास हुन्छ। ल, तपाईँहरूको आइस लेमोनेडमा तपाईँको लङ ग्लास जान्छ। त्यसमा तपाईँले ब्लेन्ड गरे पनि भयो, सेक गरे पनि भयो, बुझ्नुभयो? Long glass. ल, सेम अघि हो, हामीले चाहिँ पिच ग्रान्ड हालेको थियौँ भने अहिले हामीले के गरेको छौँ? लेमन फस्टर हालेको छौँ। लेमन फस्टर हाल्ने बित्तिकै के हुनु गयो? आइस लेमन हुनु गएन। तपाईँलाई पिच ग्रान्ड हाल्ने बित्तिकै पिच आइस टी हुनु गयो। सेम यो पानी फेरि हाल्नु त्यही हो, 5देखि 6 आउन्स। तपाईँको यो भनेको लेमन फस्टर। ल, यस्तो हुन्छ यो। खानुभएको होला है तपाईँहरूले।
ट्याङ्क पानी।
यो चाहिँ तपाईँहरूले चाहिँ घरमा बनाएर खान सक्नुहुन्छ। लेमन फस्टर, पिच आइस टीहरू मजाले घरमा बनाएर मजा भाटभटेनीहरूमा या कतैमा किनेर है तपाईँले खान सक्नुहुन्छ। सस्तो पर्छ तपाईँहरूलाई यो। तपाईँले होटलमा यो चाहिँ कति पर्छ तपाईँको? आइस भन्ने बित्तिकै तपाईँको 200 भन्दा माथि जान्छ, 250, 280 फेरि पनि जान्छ तपाईँहरूलाई। तपाईँले आफूले घरमा मजाले बनाएर गऱ्यो भने खान सक्नुहुन्छ। ल, तपाईँहरूले लेमन फस्टर किन्न पऱ्यो फेरि, लेमन फस्टर किनेर त हुँदैन। लेमन फस्टर किन्न त मजाले जारमा ब्लेन्ड गरेर चिसो पानी हालेर खाए पनि हुन्छ, मिठो हुन्छ। यसको प्राइस कति छ र? जम्मा 2000 त यसको प्राइस। 2000 त तपाईँको कति हुन्छ, कति हुन्छ नि घरको लागि, कति महिनाको हुन्छ यसमा? हुँदैन? हुन्छ नि। ल, सेम फेरि है, मैले यसमै सेक गरिदिएँ ल तपाईँहरूको लागि।
मिठो चाहिँ छैन।
है, सुरुमा मैले के हालिदिएँ? लेमन फस्टर हालिदिएँ। कति हालिदिन्छु? तिनचोटि हाल्नु पऱ्यो। ल, 20।
40।
होइन, तपाईँहरूले खाओस् भनेर हालिदिएको, तपाईँहरू माया लागेको त्यो भएर। फेरि तपाईँ हाल्ने बेलामा चाहिँ 60 ग्राम हाल्नु है, फेरि मैले त्यही बढी हालिदिएँ भनेर नहाल्नु ल, हल्का चाहिँ राम्रो देखियोस्, मिठो होस् भनेर। अनि पानी कति जान्छ अब हाम्रो? 5 to 6 ounce. यो हाम्रो 2 आउन्स, यो हाम्रो 4 आउन्स। तपाईँको यो लङ ग्लासहरूमा छ नि, कहिले पनि तपाईँको यो 6 आउन्सले चाहिँ तपाईँको यो कप भरिँदैन। ल, तपाईँको यो आइसले गर्दा चाहिँ माथिसम्म पुग्ने हो।
यो चाहिँ कहिले पनि नजित्नु होला है। 60 हुन्छ, हामी चाहिँ जम्मा गरिहालेछौँ, 6 आउन्स हालेछौँ है। त्यति पानीमा पनि कति 280 भन्नु जान्छ नि। तपाईँको आइस हाल्ने बित्तिकै, तपाईँको आइस पर्ने बित्तिकै रेटै त्यति हो तपाईँको। एस्प्रेसो तपाईँले खानुहुन्छ नि, त्यो 100 रुपियाँ पर्छ, कुनै ठाउँमा 120 लिन्छ। तपाईँको क्याफे हेरी हुन्छ ल लेमन फोस्टरहरू। सेक।
Shake it, baby.
तपाईँले भोलि जहाँ सजिलो छ त्यहीँ गर्नु ल। मैले तपाईँलाई सेकरमै गर्नु भन्दैन, म तपाईँलाई जारमै गर्नु भन्दैन। लाइन छ भने हामीले चाहिँ मजाले जारमा गर्न पाइयो। लाइन छैन, हामीसँग चाहिँ पितासी अर्डर आएको छ, लेमन फोस्टर अर्डर आएको छ भने चाहिँ हामी मजाले सेक गरेर पनि बनाउनु सक्छौँ ल। त्यसको लागि ल त्यो बेलामा त हामीले के हाल्नु पऱ्यो? आइस हाल्नु पऱ्यो। परेन कि आइस कि?
त्यही त।
तपाईँको बेला बेलामा है पक्किन्छ सकिन्छ है, तपाईँको चाहिँ क्वान्टिटी पुग्दैन भने पानी हालिदिने होइन ल। तपाईँहरूले बरु आइस थपिदिने। यसको माथिपट्टि कस्टमरले नदेख्ने गरी थपिदिनु होला, फेरि देखेर थपिदिनु होला, फेरि गाली खान्छ नि तपाईँहरूले त्यस्तो गऱ्यो भने त।
इटालियन सोडामा त यहाँ मैले वाटरै देखेको थिइनँ।
सर्भिङ विथ स्ट्र। र तपाईँले यसमा चाहिँ लेमन स्लाइसहरू मजाले डेकोरेट गर्ने पनि भयो, नगर्ने पनि भयो, गर्नै पर्छ भन्ने छैन।
स्ट्र।
अनि यसमा चाहिँ मिन्टहरू हुन्छ नि, पुदिनाहरू मजाले गरे पनि भयो ल। यसमा प्राइस कस्तो छ अनुसार तपाईँको है, प्राइस कस्तो अनुसार छ।
त्यो चाहिँ यता ल्याउनु ल, फोटो खिच्छु। म चाहिँ खाँदिनँ।
500 रुपियाँ है अब।
इटालियन।
त्यो बढी हालिदिने होइन कि गाली गर्छ तिमीले, नगर नगर, यो पनि हाल्दिनँ म्यामहरूले अझै।
इटालियन सोडा नि।
सोडा हेर्नुहोस् त, इटालियन सोडा के के जान्छ? यो त हाम्रो सोडा है, देख्नुभयो?
Huh?
यो हाम्रो सोडा देख्नुभयो नि सोडा। जसले रक्सी खान्छ त्यसलाई त एकदम फ्रेस गराउँछ ल। यसले फेरि झाप खानु भएको बेलामा चाहिँ यसले चाहिँ एकदम फ्रेस गराइदिन्छ।
यो हामीले
तपाईँको यसमा चाहिँ माथिपट्टि लेमन पनि जान्छ। यो इटालियन सोडा पनि के हुन्छ तपाईँलाई एकदम राम्रो हुन्छ, फ्रेस गराउँछ ल।
हामीले यो बनाएको
ल फुल ग्लास के जान्छ
लेमोनेड।
यो हामीले मैले ल्याएको थिएन र।
हाम्रो? आइस जान्छ ल। यो फुल ग्लास आइस गयो नि हाम्रो।
अघि यो लेमोनेड त भएन त।
लेमन कस्तो लेमन कस्तो लेमन कस्तो लेमन कस्तो राम्रो होइन कि नत्र त
योभन्दा त बरु लेमन सिरप हाले मिठो हुन्थ्यो।
सिरप तपाईँको हुँदैन नि, कोलेस्ट्रोल मान्छेले कहिले सिरप युज गर्दैन, पाउडरहरू युज गर्दैन, त्यो लिक्विडहरू युज गर्दैन। तपाईँलाई भनेको नि त नि ब्याभरेज भनेको चाहिँ एउटा लिक्विड फुड हो, तर चाहिँ त्यो चाहिँ हामीले मेसिनबाट दिएको हुन्छ या त आफैले बनाउनु पर्छ भन्नु होला भोलि है।
सबको आफ्नै ठाउँको उसो होला।
ल यो भयो हाम्रो full glass of ice cube. तपाईँको यो भनेको इटालियन सोडाको लागि। इटालियन भन्ने बित्तिकै तपाईँको चाहिँ कुन देशको हो थाहा होला? इटालियन सोडा भन्ने बित्तिकै इटालियन भाषामा है।
सोडा इटालियाबाट लिएर आएको।
होइन, यो त जहाँ पनि पाउँछ हौ।
क्लब सोडा रे।
तपाईँको केही मिठो हुँदैन।
सोडा त जाने
जब यो रक्सीले खान्छ नि, जब रक्सी खाने मान्छे एकदम झ्याप भएर हिँड्छ नि, यो चाहिँ तपाईँहरूको चाहिँ क्याफेहरूमा गएर खाने मात्रै हो।
त्यतिकै त्यतिकै सोडा आउँदैन सोडा।
त्यसलाई चाहिँ झ्याप छुटाउने काम गर्छ यसले चाहिँ, इटालियन सोडाले चाहिँ।
रक्सीसँग नि खान्छ त दाइ, भोड्कासँग।
रक्सीसँग रक्सी मान्छे पनि खाइरहेको हुन्छ। यसमा होइन, मोजिटोमा।
आउने क्लिन।
मोजिटोमा। ल यो चाहिँ हाम्रो के भयो इटालियन सोडा। तपाईँले यत्तिकै हाल्ने पनि भयो या तपाईँले चाहिँ नापेर 5 देखि 6 आउन्स हाल्ने पनि भयो। ल यो हाम्रो 2 आउन्स, 4 आउन्स, हाम्रो छ कि नै, तपाईँले यत्तिकै घोलाए पनि हुन्छ, बुझ्नुभयो? मैले चाहिँ साइड साइडमा चाहिँ लेमन हालिदिएको छु ल।
लेमन।
अरू लेमन लिएर आउनु। निचाल्ने हो, रेकर्ड गरिसकेको। कति जान्छ हाम्रो लेमन जुस? 50देखि 20। तर यो चाहिँ हामीले चाहिँ हाल्ने बेलामा 15 हालेकै छ भनेर पहिला थाहा हुँदैन है, 15 20 एमएल कति हालेको छ भनेर थाहा हुँदैन है, थाहा हुँदैन, अन्दाजमा हालिदिने हो। तपाईँले नापेर हाले पनि भयो जिगरमा है मजाले। तपाईँसँग टाइम छ भने, मसँग टाइम छैन, त्यही भएर चाहिँ मैले चाहिँ ध्यान ध्यान गरिदिन्छु ल, म त अन्दाजमा गरिदिन्छु ल। यसो हालिदिन्छु।
अघिदेखि
ल, यो भयो तपाईँको इटालियन सोडा। अब अर्को हेर्नुहोस् के छ।
ल, फेरि मोजिटो।
हो।
अब यता नि छ गिलास, यता नि छ।
सुगर सिरप मलाई सुगर सिरप ल्याइदिनु, सुगर सिरप। तपाईँको यो के भयो? लेमन।
बाउ खाना दिदी।
हजुर, नखानु।
कतिको औँलीले खानुहुन्छ तपाईँहरूले अब? यो त हाम्रो लेमन हो ल, यो हाम्रो मिन्ट। थिच ल, थिच्न मन लाग्यो, थिच थिच। ल, अनि सुगर सिरप कति जान्छ हाम्रो? हाँ? कति जान्छ सुगर सिरप? 50देखि 20 ml। यो चाहिँ हाम्रो सुगर सिरप है।
राखेको रहेछ नि।
सुगर सिरप यो त हाम्रो चाहिँ 20 ml sugar syrup हालिदिने हो। ल, अझै थिच। तपाईँले थिच्ने मात्रै काम गर्ने हो, इटालियन सोडा यस्तो सकियो। सुगर सिरप तपाईँको चाहिँ अब सुगर सिरप तपाईँहरूको फ्रेसमा र तपाईँको सोडाहरूमा चाहिँ युज गर्नु पऱ्यो, किनकि स्विट हुँदैन नि त।
स्प्राइट हाल्यो भने सुगर सिरप परेन।
मोजिटो भनेको त अब स्विट हुन हो नि त, मान्छेहरू स्विट खानु खोज्छ नि त। स्प्राइट, तपाईँले स्प्राइट युज गर्यो भने त्यसमा पहिले एक्स्ट्रा स्विट भइरहेको हुन्छ।
मोहितोमा पनि हुन्छ नि सर, के अरे, फ्लेभरहरू।
तपाईँले यहाँ हुन्छ।
धेरै थिचेँ यार नि।
यो क्रसहरू हाल्ने कि? यो थिच्नु
त्यो चाहिँ हामीले कति हाल्नुपर्ने?
तपाईँले अब यसमा चाहिँ मजाले हुन्छ नि, अब वाटरमेलनहरू त्यस्तो छ भने यसमै थिच्ने, यसमै थिच्ने, तपाईँहरूले सँगसँगै थिच्ने लेमनसँगै। अनि सिरपहरू छ भने त्यो थिची भइसकेपछि बल्ल सिरपहरू हालिदिने।
कति हाल्नु?
तपाईँले सिरपहरू हाल्यो भने अब कति हाल्नुहुन्छ तपाईँले? 15 ml हाल्नु पनि भयो, 20 ml हाल्नु पनि भयो।
सिरपहरू गुलियो हुन्छ होइन? सिरपहरू गुलियो हुन्छ होइन, के हुँदैन?
यो त्यस्तो गुलियो हुँदैन।
सिरपै सकिसक्यो।
कलर मात्रै राम्रो देखिने हो। तपाईँहरूले खानुभएको छैन नि त बारमा, खानुभएको छैन ककटेलहरूमा? अनि त्यही त हो नि, तपाईँले खाने युज गर्ने, यस्तो चाहिँ युज गर्नुहुन्छ तपाईँहरूले। ल, अब हेर्नुहोस्, अहिले लेमन अरू लेमन के त डेकोर गर्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि राम्रो। मिन्टहरू ल्याऊ। यसमा बल्ल मिन्ट डेकोर गर्नु।
मेरो आज 4 बजे जानुपर्ने हो।
एउटा
मेरो त्यहाँ काम थियो।
मिन्ट मैले अस्ति भर्खर रोपेको छु।
तपाईँको वाला पकाउनु भएन? कस्तो भ्याउ होला नि।
ल, यो चाहिँ हाम्रो आइसक्रिम ल, फुलबार आइसक्रिम। साइड साइडमा चाहिँ मजाले लेमनहरूले चाहिँ।
सर, मिन्ट आज टिपेर भोलिसम्म हुन्छ।
तपाईँहरूले भोलि स्प्राइट लिएर आउनुभयो भने म स्प्राइट पनि बनाइदिन्छु।
यति धेरै अनि कसरी दिमागमा राख्ने होला नि हँ सर?
तपाईँले यसो मागेर स्प्राइट सकियो त।
सजिलो त छ होइन, तर पनि सबै उस्तै उस्तै छ अनि कस्तो कन्फ्युज हुन्छ।
तपाईँको स्प्राइट आफै किनेर ल्याउनु। अब यस अरू केही गर्नु पर्दैन। तपाईँले अब त्यसमा चाहिँ सुगर सिरप लगाइदिनु पऱ्यो, स्प्राइट थपिदिने, अनि बिरेनुन हालिदिने, सकियो। हामीसँग चाहिँ बिरेनुन छैन अहिले, त्यो सकिरहेको छ, स्टकमा भइरहेको छ। बिरेनुन हाल्यो भने हल्का मिठो आउँछ।
त्यो नानीहरू कस्तो हुन्छ, नानीको एक्सप्रेसन दामी के।
हुन्छ। ल, यो भयो। फेरि 5देखि 6 आउन्स हालिदिन्छु, तर म फुल हालिदिन्छु ल यसमा चाहिँ। अरू चाहिँ 5देखि 6 आउन्स हाल्ने थिएँ नै।
ल, यो भयो हाम्रो, के भयो यो हाम्रो?
Virgin mojito.
Virgin ल, अब यसमा चाहिँ सर्भिङ विथ स्ट्र।
mojito.
बनाउनुहोस् कति।
यताबाट ल्याइदिनु त दाइ।
यहाँ छ।
पानीको पत्ता बनाउनु त। तपाईँले गार्निस गर्ने बेलामा लेमन हाले पनि भयो, मिन्ट हाले पनि भयो। दुइटै हालेर महँगो छ भने हाल्ने। ए, मार्केट बनाइदियो त। अरे, म राम्रो बनाउने।
होटलमा काम गरेको के हालेको?
सर्भिङ विथ तपाईँको आज चाहिँ आइस बेभरेज सकियो।
ए, सकियो। अझै थुप्रै थियो त। अरू पनि भइदियो लाग्थ्यो त।
सकियो सबै। साइज भन्ने चिज खाना एकैदिनमा।